नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्राइम संवादमा। म उद्धवराज भेटवाल। आजको प्राइम संवादमा हामी गोविन्द केसीको आमरण अनसन लगायत विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुरा गर्छौँ। गोविन्द केसीको 16औं आमरण अनसनको आज 11औं दिन पुगेको छ र यसलाई लिएर यसअघिल्ला अनसनहरूमा हुने जस्तो छलफल बहस यथेष्ट रूपमा हुन सकेको छैन। सरकारले पनि गोविन्द केसीको अनसनलाई खासै महत्त्व नदिइरहँदा यसले के अवस्था निम्त्याउँछ भन्ने चिन्ता सबैलाई परिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई आफूले निर्देशन दिन नमिल्ने भन्दै संसदीय समितिहरू मार्फत र संसदीय प्रक्रिया मार्फत सरकारले गोविन्द केसीसँग गरेको सहमति अनुसार गरिदियोस् भन्ने आशय व्यक्त गरेका छन्। तर गोविन्द केसीको अनसनलाई उनले पनि विरोध जनाएका छन् र अनसन र तत्कालीन सम्झौता कुनै सत्य निरूपण नभई तत्कालीन आवश्यकताको उपज मात्र हो भनेर प्रधानमन्त्रीले प्रतिक्रिया दिएका छन्। के गोविन्द केसीको यो अनसनमा 11औं दिन पुग्दा समेत कम्तीमा वार्ता समिति समेत गठन हुन सकेको छैन? यसरी गोविन्द केसीको समस्या समाधान हुन सक्ला या गोविन्द केसीले उठाएका मागहरू पूरा होला या उहाँको जीवन रक्षाका निम्ति कस्तो भूमिका आवश्यक होला? त्यो साथसाथै अरू विभिन्न सामाजिक मुद्दाहरूमा अहिले बहस चलिरहेको छ र यो सरकारले सामाजिक मुद्दाहरूमा कतिको आफ्नो भूमिका देखाउन सकेको छ, त्यसको आलोचनात्मक टिप्पणी गर्नका निम्ति आज हामीले बोलाएका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले यी सबै घटनाक्रमहरूलाई नजिकबाट निहालिरहनु भएको छ। सुरुमा हामी गोविन्द केसीकै प्रसङ्गबाट जाउँ। गोविन्द केसीको आज यो यसअघि अगाडिका अनसनहरू हामीले हेर्ने हो भने अहिलेसम्म वार्ता कमिटी बन्ने, छलफल हुने, मुद्दामा जाने, कुन मुद्दामा सहमति जुटाउन सकिन्छ त्यसको एउटा नेगोसिएसनमा जाने प्रक्रिया सुरु भइसक्थ्यो। यो पालि त सरकारले चासै दिइरहेको छैन। यसमा के सरकारको समस्या देख्नु भएको छ?
अब यसमा के देखियो भने प्रधानमन्त्री चाहिँ मुलुकको प्रमुख कार्यकारी हो, चिफ एक्जिक्युटिभ हो र प्रधानमन्त्रीकै तहबाट आफूले उहाँले जुन सम्झौता गर्नुभयो उहाँकै पहलमा, र उहाँले के भन्नु यो त सम्झौता हो, सम्झौताको केही पनि अर्थ छैन जस्तो कुरा गर्नुभयो। र वास्तवमा के छ भने यो प्रधानमन्त्रीको यो अभिव्यक्ति कुनै पनि एउटा खुला समाजमा, लोकतान्त्रिक समाजमा जो निर्वाचित हुन्छ, इन्स्टिट्युसन हुन्छ, जसले जनताको भोट ल्याएको हुन्छ र उसको एकाउन्टेबिलिटी भनेको जनताका प्रति हुन्छ, राष्ट्रका प्रति हुन्छ। अब उसको यस किसिमको अभिव्यक्ति आउनु, किनभने त्यो जुन गोविन्द केसीसँग 9 बुँदे सम्झौता गरियो, अब अहिले उहाँ के भन्नुहुन्छ त्यो त एउटा तत्कालीन परिस्थितिको उपज थियो, अर्थात् के छ भने त्यो एउटा धोखाधडीको रणनीति अन्तर्गत त्यो गरिएको सम्झौता थियो भनेर प्रधानमन्त्रीले त्यस्तो होइन, उहाँले के भन्नु भने यो सम्झौता त्यो बेलाको परिस्थितिको उपज थियो।
त्यो सम्झौता अहिले कार्यान्वयन नहुन नि सक्छ भन्नुभयो उहाँले। तर उहाँले म संसदलाई हजुर
र अब एउटा अर्को कुरो उहाँले चाहिँ एउटा गम्भीर रूपमा उहाँको आपत्तिजनक कुरा के आयो भने उहाँले के भन्नु भने म संसदलाई, संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न छ, सम्प्रभु हो र यसलाई म कुनै आदेश दिन सक्दिनँ। र वास्तवमा होइन, सुन्नुहोस् न, म यसमा के भन्छु नि, उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, यही संविधानको प्रक्रियाद्वारा उहाँ प्रधानमन्त्री बन्नुभएको हो, तर उहाँले संविधानलाई एउटा करेक्टली बुझ्नु भएको छैन।
त्यो त ठिकै हो नि होइन र?
उहाँको एउटा संवैधानिक इलिट्रेसी देखिन्छ, निरक्षरता देखिन्छ, संविधान बुझाइने गलत।
बुझाइ नै गलत हो।
के हुन्छ भने सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो। जस्तो तपाईँले संविधान पढ्नुभयो भने हामी नेपाली जनताबाट सुरु भएको छ र सार्वभौम सत्ताको स्रोत, राजकीय सत्ताको स्रोत भनेको नेपाली जनता हो। संसद भनेको त्यो जनताको वारिस मात्रै हो, त्यो सुप्रिम होइन। सुप्रिम भनेको हामी नागरिक हो, हामी भोटर्सहरू हो। र उहाँले
त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्नुभएको छ र उहाँले संसदमा बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ।
होइन, त्यसमा म एउटा के भन्छु भने र हामी पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने प्रधानमन्त्री त्यो व्यक्ति मात्र हुनसक्छ जसले हाउसको कन्फिडेन्स इन्जोय गर्छ, जसले हाउसको जसलाई विश्वास हुन्छ। जब प्रधानमन्त्रीले हाउसको विश्वास लुज गर्छ अनि उसले प्रधानमन्त्री पद छोड्नुपर्छ। उहाँको कुराबाट के आयो भने कि म आफ्नो कुरालाई संसदबाट म लागू गराउन सक्दिनँ भन्ने किसिमको अभिव्यक्ति आयो।
भनेको संसदीय व्यवस्थाप्रतिको अविश्वास
अर्थात् होइन, संसदीय व्यवस्थाको प्रति होइन,
कि संसदीय सर्वोच्चताप्रतिको अविश्वास?
दुईटा कुरा हो। या त उहाँले साँच्चीकै आफ्नो संसदीय दलमा आफ्नो बहुमत गुमाइसक्नु भएको छ, किनभने आखिर के छ भने प्रधानमन्त्रीको पार्टीको कम्फर्टेबल मेजोरिटी मात्र होइन, 2/3 मेजोरिटी छ, रुलिङ पार्टीको 2/3 मेजोरिटी छ। उहाँ चाहिँ संसदीय दलको नेता हो, उहाँ संसदको नेता हो, उहाँ प्राइम मिनिस्टर हो। र वास्तवमा के छ भने तपाईँलाई थाहा छ संसदीय प्रणालीमा के हुन्छ भने यदि प्रधानमन्त्रीले आफ्नो नीति तथा कार्यक्रम, आफ्नो बजेट, आफूले चाहेको जस्तो कानुन यदि पास गराउन सक्दैन भने त्यो भनेको के हो भने उसले हाउसको विश्वास लुज गरिसक्यो र अब उसले चाहिँ या त अब अहिले तत्काल उहाँले चाहिँ या त भोट अफ कन्फिडेन्स लिनु पर्यो कि होइन अहिले पनि मेरो विश्वास छ भनेर देखाउनु पर्यो, होइन भने अब उहाँलाई लाग्छ कि मेरो साँच्चीकै मेरो अब चल्दैन, मलाई चाहिँ के छ भने होइन होइन सुन्नुहोस् न, होइन एक्सट्रिम होइन।
होइन, यस्तो अब यसलाई हामी एक्सट्रिममा नजाउँ, जस्तो गोविन्द केसीको विषयमा
एउटा कुरा के हो भने प्रधानमन्त्रीको, त्यस कारण म के भन्छु नि, यो जुन भनाइ आएको छ या त उहाँ अज्ञानतामा बोलिरहनु भएको छ र उहाँको भनाइ एउटा छल कपटमा आधारित भनाइ छ, कपटपूर्ण भनाइ हो, यो एउटा फेयर भनाइ होइन। किनभने उहाँ के होइन होइन
होइन, उहाँले भन्नुभएको छ नि त, जस्तो हामीसँग एउटा मेजोरिटी पनि छ, धेरै सांसदहरूले जितेर आउनु भएको छ, जनताको प्रतिनिधिहरू हुनुहुन्छ, यो सांसद, यो त लोकतन्त्र हो, लोकतन्त्रमा संसदीय सर्वोच्चता हुन्छ।
होइन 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 संसदीय सर्वोच्चता हुँदै हुँदैन।
गोविन्द केसीले एकजना व्यक्तिले लोकतन्त्रमाथि, गोविन्द केसी ठुलो कि संसद ठुलो?
पहिला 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 हामीले पार्लियामेन्ट होइन पार्लियामेन्ट्री एउटा हामीले प्रोसेसलाई के बुझ्नु पर्यो भने त्यसमा चाहिँ संसद सर्वोच्च हुनै सक्दैन। हामी रिटर्न कन्स्टिट्युसनमा छौँ। तपाईँ हेर्नुहोस्, संसद भनेको होइन, गोविन्द केसी सर्वोच्च होइन, तर गोविन्द केसी र प्रधानमन्त्रीको बिचमा एउटा एग्रिमेन्ट भएको छ।
गोविन्द केसी सर्वोच्च हुन्छन्
एउटा चाहिँ मुलुक संसदको एउटा नेताले जसले हाउसमा मेजोरिटी कमान्ड गर्छ, उसले एउटा पब्लिक डोमेनमा आएर उसले एउटा सम्झौता गरेको छ र त्यो सम्झौतालाई एउटा प्रधानमन्त्रीले कार्यान्वयन गराउन सक्दैन भने यो त एउटा प्रधानमन्त्री भनेको व्यक्ति होइन, एउटा इन्स्टिट्युसन हो। यो त एउटा चाहिँ स्टेटको बारेमा नागरिकको एउटा लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने, वैध आकांक्षा के हुन्छ भने राज्यले एउटा राष्ट्रको हितमा, नागरिकको हितमा काम गर्छ। एउटा कुरा म यो पनि भनौँ तपाईँलाई, जस्तो भन्नुहोस् उहाँले के भन्छ, संसद सार्वभौम सत्ता सम्पन्न छ। एउटा संसदसँग उहाँसँग दुई तिहाई बहुमत छ, उहाँसँग पावर छ भन्दैमा, उहाँसँग मेजोरिटी छ भन्दैमा के संसदले नागरिक हितका विरुद्धमा, जनआकांक्षाको विरुद्धमा कुनै कानुन बनाउन सक्छ? के संसदले यस्तो कानुन बनाउन सक्छ, ल मेरो त दुई तिहाई बहुमत छ, संसद सप्रभु हो, अब म चाहिँ होइन सुन्नुहोस् न, म अहिले भन्दैछु के यो पार्लियामेन्टले संसद उहाँको सदमा यदि संसद सम्प्रभुता सम्पन्न छ भने के यो संसदले उहाँलाई अब केपी ओली प्रधानमन्त्री होइन, संविधान संशोधन गरेर उहाँलाई नै अब महाधिराज घोषणा गर्न सक्छ?
भनेको अहिले गोविन्द केसीको मामलामा
बालिग मताधिकार के ध्वस्त गर्न सक्छ? ल भइगयो, म त अब दुई तिहाई बहुमत छ, म संविधानलाई संशोधन गरेर अब चाहिँ म आजीवन प्रधानमन्त्री बन्छु या महाराधिराज नै घोषणा गरिदिन्छु, अब स्वतन्त्र न्यायपालिका पनि ध्वस्त गरिदिन्छु, त्यसलाई पनि खारेज गरिदिन्छु, संविधानमा मौलिक हक पनि खारेज गरिदिन्छु।
प्रचण्डले त भनिसक्नु भएको छ त यो कम्युनिस्ट शासन भएन भनेर, कम्युनिस्ट शासन भएन भन्नुभएको छ त।
होइन, बालिग मताधिकार हो होइन। त्यसकारण के हो भने त्यस्तो कुरा गर्न मिल्दैन। एउटा लोकतान्त्रिक प्रणालीमा के हुन्छ भने जहिले पनि स्टेटका हरेक अर्गन्सहरू, चाहे त्यो पार्लियामेन्ट होस्, चाहे एक्जिक्युटिभ डिपार्टमेन्ट होस्, त्यो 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 होइन, व्यक्तिको होइन, व्यक्ति यहाँ व्यक्तिको कुरो छैन।
होइन, एउटा लोकतान्त्रिक प्रणालीमा एउटा व्यक्ति सर्वेसर्वा त हुन सक्दैन नि। गोविन्द केसी त अहिले सर्वेसर्वा हुन खोजिरहेछन्।
यहाँ कुरा के हो भने गोविन्द केसीले एउटा जस्तो भनौँ न, हरेक लोकतान्त्रिक समाजमा नागरिकहरूको समूहले मागहरू राख्छ। एउटा लोकतान्त्रिक समाज त्यसरी नै चल्छ नि, मागहरू राख्न पाउँछ, त्यो मागहरूलाई राज्यले सम्बोधन गर्छ र पटक पटक सम्झौताहरू भएको छ यो केसमा। जस्तो प्रधानमन्त्री आफै लागेर सम्झौता गर्नुहुन्छ र उहाँले त्यसलाई भन्नुहुन्छ म यसलाई कार्यान्वयन गराउन सक्दैन, यो भनेको त एउटा राष्ट्रका प्रति गम्भीर धोखाधडी हो। उहाँ त प्रधानमन्त्रीको जुन इन्स्टिट्युसन हो त्यसको विश्वसनीयतालाई उहाँले समाप्त गर्दै हुनुहुन्छ, त्यसको विश्वसनीयतालाई उहाँले खण्डन गर्दै हुनुहुन्छ।
तर अहिले त गोविन्द केसीको माग सुन्नुहोस् न,
र उहाँ के भन्नुहुन्छ भने ल म संसद, हेर्नुहोस् उहाँको क्लियर
गोविन्द केसीले माग गरे भन्दा अगाडि बढेर हामीले चिकित्सा शिक्षा विधेयकमा चाहिँ 10 वर्षभित्र 10 वर्ष पछाडि गैर नाफामूलक भएर जाने, यसलाई चाहिँ त्यो ढङ्गबाट हामी त गोविन्द केसीको मागभन्दा एक कदम अगाडि बसेर हामी विधेयक बनाएको छौँ, तर किन गोविन्द केसी अनसन बसिरहेछन् भनेर उनीहरूका सांसदहरूले भनिरहेछन्।
होइन, यो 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 10 वर्ष 10 वर्षको जुन कुरा छ, 10 वर्ष किन? वास्तवमा के छ भने अहिले संसारभरिको ट्रेन्ड के छ भने कुनै पनि एजुकेसन चाहिँ के हो भने अहिले एउटा च्यारिटेबल ढङ्गले चलाउनुपर्छ। जस्तो इन्डियन सुप्रिम कोर्टले को कन्स्टिट्युसनल बेन्चले एउटा केसमा TMI foundation versus state of कर्नाटकाको मुद्दामा के भन्यो भने कि यो मेडिकल कलेजहरूले जुन क्यापिटेसन फी लिन्छ नि अत्यधिक मात्रामा करोड करोड रुपियाँ लिने गरिरहेको थियो, सुप्रिम कोर्टले भने यो अनइथिकल छ, यो इलिगल छ र यसलाई चाहिँ के छ भने बन्द गर, यो लिन पाइँदैन। किनभने यो मेडिकल इन्स्टिट्युसन होस्, एजुकेसन होस् या कुनै पनि एजुकेसन होस्, यो एउटा नन प्रफिटको आधारमा चलाउनुपर्छ, यसलाई एउटा च्यारिटेबल इन्स्टिट्युसनको होइन।
त्यो चलाउँछु भनेर विधेयकमा लेखाएको छ त सरकारले 10 वर्ष।
10 वर्षपछि किन 10 वर्ष नि होइन, किन सम्भव छैन?
अब आजै त सम्भव हुनु परेन दिनेश त्रिपाठीजी, आजको आजै कसरी सम्भव हुन्छ?
होइन, त्यो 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 चाहिँ के छ भने यसको कन्सेप्टली त रङ हुनु भएन नि, अवधारणागत रूपमा के छ भने
गोविन्द केसी अमुक दुईवटा मेडिकल कलेजले सम्बन्धन नपाओस् भनेर लागिरहनु भएको छ भनेर संसदको शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरू भनिरहेछन्।
होइन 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 एउटा कुरा गोविन्द केसीको मात्र कुरो छैन।
उनीहरू त सांसद हुने, उनीहरूले भनेको कुरा नि सुन्नु पर्यो नि त। गोविन्द केसीले भनेको कुरा मात्र सुन्नुहुन्छ।
यहाँ चाहिँ के छ भने मेडिकल एजुकेसनको नागरिकको अधिकारको कुरा छ। एउटा मेरिट भएको नागरिकले मेडिकल शिक्षा पाउने कि नपाउने, त्यसको पहुँच त्यहाँ हुने कि हुने नहुने, एउटा चाहिँ एउटा क्वालिटी हेल्थ चाहिँ के छ भने आज हेल्थ चाहिँ के छ भने फन्डामेन्टल राइट्सको रूपमा चाहिँ संविधानले इन्स्योर गरेको छ। त्यो हेल्थ राइट्सको कुरा छ, यहाँ गोविन्द केसीको कुरो छैन। यहाँ चाहिँ के छ भने एउटा नागरिकको गुणस्तरीय स्वास्थ्यमाथि पहुँचको कुरा छ, उसको अधिकारको कुरा छ।
त्यो त विधेयक आउन दिनु पर्यो नि त। सरकारले विधेयक त ल्याउँछु भनिरहेको छ त।
होइन होइन विधेयकलाई
विधेयकमा एउटा बुँदामा गएर गोविन्द केसी भोकै बसेर संसदलाई, सरकारलाई, यो चाहिँ जब यो लोकतन्त्रलाई नै बन्धक बनाउन पाइन्छ?
होइन, लोकतन्त्रलाई बन्धक बनाएको होइन, लोकतन्त्रलाई अझै एकाउन्टेबल बनाउनु पर्यो।
छलफलमा आउनु पर्यो नि। गोविन्द केसी छलफलमा आउँदिन भने पछिल्लो दुईचोटि।
होइन, उहाँ छलफलमा हुनुहुन्छ, उहाँ दबाब दिँदै हुनुहुन्छ। एउटा कुरा के हो भने जस्तो भन्नुहोस् न, अहिले के हो भने 5वटा मेडिकल कलेज यहाँ त कस्तो भयो भने यो बिना कुनै इन्फ्रास्ट्रक्चर, बिना कुनै आधार, बिना कुनै मापदण्ड, अस्पतालै नभएको, आफ्नो चाहिँ आङ्गिक कलेज पनि नभएको, आफ्नो अस्पताल पनि नभएको, आफ्नो चाहिँ के छ भने अरू कुनै इन्फ्रास्ट्रक्चर पनि नभएको त्यस्ता युनिभर्सिटिजहरूले यहाँ सम्बन्धनको नाममा धेरै ठुलो व्यापार भयो। यहाँ त के छ भने आज आज आज
त्यो त तपाईँलाई पनि राम्रोसँग थाहा छ, नेपाली काङ्ग्रेसको जब नव उदारवादी अर्थतन्त्र आयो, उदारवादी अर्थतन्त्र आयो 46 सालपछि शिक्षा स्वास्थ्यमा यो सब गरे त काङ्ग्रेसले हो नि। आज कम्युनिस्टलाई किन गाली गर्नुहुन्छ तपाईँ?
होइन यसमा चाहिँ के छ भने काङ्ग्रेसले गरोस्, कम्युनिस्टले गरोस्, जोसुकैले गरोस्, यदि खराब काम हो होइन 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 यसमा
तर आज पनि त काङ्ग्रेसको, हामी त्यो विषयमा नै आउँछौँ, काङ्ग्रेसले पनि आज राजनीतिक मुद्दा बनाएको छ।
होइन
काङ्ग्रेसले अस्ति सम्मेलन गरेर भन्यो, पत्रकार सम्मेलन गरेर
होइन ठिक छ। कङ्ग्रेस अब कङ्ग्रेस अपोजिसनमा छ, उसले यो इस्यु बनाउन सक्छ, अरू पार्टीहरूले पनि बनाउन सक्छन्। हिजो अपोजिसनमा एमाले हुँदाखेरि उसले पनि मुद्दा बनाएको थियो। त्यस कारण के छ भने कसले मुद्दा बनायो बनाएन भन्दा पनि राष्ट्रको प्रमुख सरोकार के हो, नागरिकहरूको चाहिँ केमा इन्ट्रेस्ट केबाट सर्भ हुन्छ त्यो कुरा हेर्नु पर्यो। र वास्तवमा के छ भने जस्तो 5वटा भन्दा बढी अहिले सम्बन्धन दिनका लागि अब अहिले त वास्तवमा ओभरलोडेड भइसकेका छन् यो काठमाडौँ युनिभर्सिटी पनि र त्रिभुवन विश्वविद्यालय पनि।
त्रिभुवन
यिनीहरूले चाहिँ के छ भने अब त्यो म्यानेजरियल क्यापेसिटी नै छैन। सम्बन्धन दिने भनेको यो मेकानिकल होइन, त्यसको लागि तपाईँसँग म्यान पावर हुनु पर्यो, इन्स्टिट्युसनल एरेन्जमेन्ट हुनु पर्यो, त्यसलाई मोनिटर गर्न सक्ने क्यापेसिटी हुनु पर्यो। यो चाहिँ के छ भने नाफाखोरहरूलाई रातारात पैसा कमाउनको लागि यो सम्बन्धन दिने होइन। सम्बन्धन यो मेडिकल एजुकेसन भनेको होइन
नदिने भनेको छ त, 10 वर्षसम्म काठमाडौँमा नदिने नै भनेको छ।
होइन
काठमाडौँ बाहिरको हकमा गोविन्द केसीले पनि के भने भने स्वास्थ्य सेवालाई र स्वास्थ्य शिक्षालाई विकेन्द्रित गरौँ भनिरहँदा काठमाडौँ बाहिरको हकमा चाहिँ
होइन विकेन्द्रित गरौँ त भनेकै छ, तर होइन होइन तर यस्तो छ, अहिले उहाँले यो नखोल भने होइन, बाहिर पनि खोल्नुपर्छ। हामी पनि भन्छौँ बाहिर पनि खोल्नैपर्छ, दुर्गम एरियामा झन् खोल्नुपर्छ, सुदूरपश्चिममा खोल्नुपर्छ, कर्णालीमा खोल्नुपर्छ, इलाममा खोल्नु होइन।
अनि कहाँबाट अब अर्को
तर त्यसका लागि के छ भने यो अहिलेको जुन युनिभर्सिटीहरूले दिएका जुन सम्बन्धनहरू छन् त्यो उनीहरू ओभरलोडेड भइसकेका छन्।
होइन, एउटा कि त युनिभर्सिटीबाट बनाउनु पर्यो विश्वविद्यालय, कि त प्रतिष्ठान निर्माण गर्नु पर्यो, सरकारी प्रतिष्ठान निर्माण गर्नु पर्यो।
अरू अरू होइन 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 सुन्नुहोस् न जस्तो भन्नुहोस् न, पूर्वाञ्चलमा पूर्वाञ्चल विश्वविद्यालय छ, अहिले त्यसको मापदण्ड के छ भने त्यो युनिभर्सिटीको आफ्नो आङ्गिक कलेज हुनु पर्यो, त्यसको आफ्नो हस्पिटल हुनु पर्यो। अब हस्पिटलै नभएकोले, आङ्गिक क्याम्पसै नभएकोले अनि त्यो मोनिटर गर्न सक्छ, उसँग त्यो म्यान पावर हुन्छ, त्योसँग फ्याकल्टी हुन्छ। त्यस कारण के छ भने मेडिकल कलेज भनेको एकदमै संवेदनशील कुरा हो।
अनि पूर्वाधार र इन्फ्रास्ट्रक्चर पुगेको सन्दर्भमा काठमाडौँ बाहिरको सन्दर्भमा लचक हुने भनेर माथिमा आयोगले लेखेको छ।
होइन ठिक छ,
तर आज गोविन्द केसी बिएनसीले पाउन लाग्यो भनेर गएर इलाममा मेडिकल कलेज खोल्नु पर्यो भनेर माग गर्नुहुन्छ।
होइन बिएनसीको कुरामा के छ भने उहाँले बिएनसीको उहाँले के भन्नुभएको छ भने 5वटा भन्दा बढी चाहिँ सम्बन्ध दिन पाइँदैन।
उहाँ बिएनसीले नपास
अहिले के छ भने जस्तो पूर्वाञ्चल युनिभर्सिटीले आफ्नो आङ्गिक कलेज खोलेर सम्बन्धन दिन सक्छ, पश्चिममा सुदूरपश्चिममा पनि त्यहाँको चाहिँ के छ भने पश्चिमाञ्चल विश्वविद्यालय छ, मध्यपश्चिमाञ्चल विश्वविद्यालय छ, तिनीहरू पनि गर्न सक्छन्, आफ्नो आङ्गिक कलेज र हस्पिटल खोलेर त्यसपछि चाहिँ के छ भने सम्बन्धन दिन सक्छन् इन्फ्रास्ट्रक्चर पुगेकोलाई। तर अब अहिले चाहिँ के छ भने आज काठमाडौँ युनिभर्सिटीले पनि 10-10वटा 11-11वटा चाहिँ के छ भने लाई अलरेडी सम्बन्धन दिइसकेको छ।
होइन, त्यो त आइओएमको ल मानौँ
र वास्तवमा के छ भने यो सबभन्दा ठुलो धोखाधडी त्यहीँनिर छ। आज वास्तवमा के छ भने यो मेडिकल एजुकेसन चाहिँ के छ भने नाफाखोरहरूको हातमा पुगेको छ। आज क्विक मनी, इजी मनी कमाउने सबभन्दा ठुलो साधन, टुल्स के भएको छ भने मेडिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसन। इन्जिनियरिङको बारेमा त अहिले कुनै प्रश्न नै उठेको छैन, त्यसको बारेमा
होइन, भएका मेडिकल कलेजको पनि हामीले नियमन गर्न सकेका छैनौँ। आजको दिनमा बढी शुल्क लिइरहेछ होइन।
हो त्यो नियमन गर्नु पर्यो, इफेक्टिभ मोनिटरिङ हुनु पर्यो। वास्तवमा के छ भने 10-10वटा 11-11वटा जुन सम्बन्धन दिएका छन् त्यसको चाहिँ अनुगमन गर्न सक्ने, मोनिटरिङ गर्न सक्ने त्यो क्यापासिटी नै छैन। त्रिभुवन विश्वविद्यालय त उहिले भनेको थियो म गर्दिनँ भनेर।
अहिले चाहिँ के छ भने काठमाडौँ युनिभर्सिटीले पनि भनेको छ म गर्न सक्दिनँ भनेर। अनि चाहिँ जबरजस्ती यहाँ
होइन, सब लुकाई लुकाई बाटो घुमाई घुमाई दिइराखेका छन्। त्रिभुवन विश्वविद्यालयले पनि घुमाउरो बाटो भएर सम्बन्धन दिइराखेको छ।
एउटा के छ भने लोकमानको आदेशमा चाहिँ के छ भने युनिभर्सिटी त्यसको डिक्टेसनमा भएको छ। यस कारण के छ भने यसमा हेर्नुहोस् धेरै ठुलो चलखेल छ, धेरै ठुलो पैसाको चलखेल भएको छ। र वास्तवमा के छ भने एउटा क्लियरली हामीले बुझ्नुपर्ने कुरा के छ भने
भनेको तपाईँलाई लाग्छ आज गोविन्द केसीले भनेको जस्तो भयो भने चाहिँ यो समाधान हुन्छ सब चिज?
होइन, हुन्छ, अफकोर्स हुन्छ। र वास्तवमा
कसरी भयो त आज? खोइ त शुल्कमा त गोविन्द केसीसँग सरकारले सम्झौता गरेर कार्यान्वयन गरायो, शुल्क त आज पनि लिइरहेका छन्।
होइन, शुल्क त अब यस्तो छ, पहिले करोड करोड 80 लाख होइन 80 लाख 1 करोड लिँदै थियो।
आज पनि तपाईँको 32 लाख 35 लाखबाट शुल्क
तर वास्तवमा के छ भने म पनि एउटा कुरा के भन्छु भने यो जस्तो इन्डियन सुप्रिम कोर्टले नै भन्यो कि यसलाई एउटा च्यारिटेबल ट्रस्ट, वास्तवमा जस्तो भन्नुहोस् न अमेरिका, तपाईँले नवउदारवाद भन्नुभयो नि, अमेरिका भनेको त संसारको सबभन्दा ठुलो पुँजीवादी देश हो नि, पुँजीवादी देशहरूको अगुवा हो। आज अमेरिका जस्तो देशमा जोन्स हपकिन्स युनिभर्सिटी जो संसारकै ठुलो मेडिकल युनिभर्सिटी कलेजहरू हुन्, अरू पनि ठुल्ठुला मेडिकल युनिभर्सिटी हार्वर्डको उसको, यो चाहिँ के छ भने सबै च्यारिटेबल ट्रस्टको रूपमा चलेको छन्। त्यहाँको चाहिँ ट्रस्टी, त्यहाँ चाहिँ ट्रस्टीहरू उनीहरूले चाहिँ के छ भने उनीहरूले स्टुडेन्टबाट आफ्नो इन्स्टिट्युसनलाई फिनान्स गराउने होइन, स्टुडेन्टलाई फिनान्स गर्ने हो।
होइन, मेरिट बेसिसमा त्यो त सुन्नुहोस् न, तपाईँलाई थाहा छ, सुन्नुहोस् म तपाईँलाई एउटा
वास्तवमा के छ भने र अमेरिका जस्तो देशमा त्यो छ, नेपाल जस्तो देशमा जहाँ चाहिँ के छ भने हामीले संविधानमा समाजवाद भन्ने, सामाजिक न्याय भन्ने, र वास्तवमा के छ भने एउटा जेहेन्दार विद्यार्थी जो मेरिटोरियस छ, जो जेहेन्दार छ, उसलाई चाहिँ के छ भने शिक्षाबाट महँगो यो
सुन्नु न, म तपाईँलाई एउटा उदाहरण पेश गर्छु तपाईँलाई। सरकारको सुन्नुहोस्, तपाईँलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान थाहा छ, वीर अस्पतालको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान सरकारको आफ्नो प्रतिष्ठान हो, जहाँबाट उसले मेडिकल साइन्सका विद्यार्थीहरू पनि पिजी क्लासहरू चलाएर उत्पादन गर्छ।
हजुर।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऊ तैविषयक चलेको छ। नत्र त्यसबाहेक हामी आज जाने हो भने आज न पोखराको चाहिँ तपाईँको मेडिकल कलेज पनि सुरु हुन सकेको छैन, त्यहाँको स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि बनिसकेको छ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको हालत त्यो छ। सरकारले जो मेडिकल कलेज बनाइसकेको छ, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एउटा भिसी नियुक्त गर्न नसके 4-5 महिना भइसक्यो।
अब यसमा एउटा कुरा, एउटा हामीले के बुझ्नु पर्यो भने होइन, यसमा
अनि सरकारले तपाईँको च्यारिटेबल मात्र बनाउँछु भनेर प्रतिस्पर्धी मेडिकल कलेज बनाउन सकेन भनेर अहिलेकै हालत भयो भने त्यसको के अर्थ भयो त?
होइन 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 एउटा होइन यसमा यस्तो छ, च्यारिटेबल चाहिँ बनाउनै पर्छ होइन, त्यसमा चाहिँ के छ भने च्यारिटेबल चाहिँ बनाउनै पर्छ।
आज निजीले बरु उत्पादन गरिरहेछन् डाक्टरहरू,
एजुकेसनलाई चाहिँ व्यापार बनाउन पाइँदैन, यसलाई यो नाफाखोरी होइन होइन, प्र्याक्टिकली हेर्नुहोस्, प्र्याक्टिसको नाममा तपाईँको के छ भने जनहितको विरुद्धमा सरकार जान मिल्दैन।
त्यो त फन्डामेन्टली राइट भयो, तर हाम्रो त यहाँ त प्र्याक्टिकल्ली हेर्नु पर्यो नि हजुर।
स्टेट चाहिँ के छ भने प्र्याक्टिकलिटीको नाममा
अस्ति भगवान कोइरालाले यही सिटमा बसेर के भन्नुभयो भने सरकारले अहिले 10 वर्षभित्र गैर नाफामूलक बनाउने भनेको छ, यो आफैमा अव्यवहारिक छ, नेपालको भूमिमा यो लागू हुन सक्दैन, म चिकित्सा विज्ञानको क्षेत्रको एउटा विज्ञ भएको नाताले ठोकुवा गर्छु भन्नुभयो। तपाईँ त के खण्डन कसरी खण्डन?
होइन होइन, यसमा के हो भने एउटा नेसनको कमिटमेन्ट चाहिन्छ होइन, भावनाको कुरा छैन।
किन भावनाले त चल्दैन नि। भोलि आज वीर अस्पताल चलाउन नसक्ने
भावना त्यसो भए हामीले संविधानमा किन स्वास्थ्यको अधिकार भनेर संविधानमा किन लेख्यौँ? हामीले किन शिक्षाको अधिकारलाई आधारभूत अधिकारको रूपमा किन भन्यौँ? किन समाजवाद उन्मुख समाजको परिकल्पना गर्यौँ?
त्यो अलि ढिला भयो कि अहिले हामीले चाहिँ त्यो रिफर्म गर्न टाइम लाग्छ कि?
होइन होइन, सुन्नुहोस् न, त्यसमा हामीले जब एउटा एक किसिमको संवैधानिक संरचनामा जब हामी छौँ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो कि परेन? त्यसलाई गुड फेथमा लागू गर्नु पर्यो कि परेन? आज मुलुकलाई यो नाफाखोरहरूको जिम्मा छोडिदिने, स्टेटको एउटा रेगुलेटरी रोल हुन्छ कि हुँदैन? स्टेटले त्यसलाई चाहिँ के छ भने मोनिटर गर्नु पर्यो कि परेन?
तपाईँ मान्छेको व्यवसाय गर्न पाउने अधिकारलाई चाहिँ सुरक्षित गरेपछि
होइन, व्यवसाय गर्न पाउने अधिकार छ, तर कानुनको मातहतमा रहेर संविधानले के भन्छ, पेसा र रोजगार गर्ने अधिकार छ, तर त्यसका चाहिँ के छ भने रिजनेबल रेस्ट्रिक्सन्सहरू पनि तोकेको छ।
त्यो त कानुनले दियो, उनीहरूले अहिले त ठगे त अब के गर्नुहुन्छ, कानुन कार्यान्वयन हुन सकेन।
होइन होइन, कानुन त के छ भने अहिले उनीहरूले सम्बन्ध अहिले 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 उनीहरूले अहिले त उनीहरूले सम्बन्धन पाइसकेका छैन।
आज पनि शुल्क जति पाए त्यति लिइरहेछन् आजको दिनमा। ती मान्छेलाई राजनीतिक संरक्षण दिएका छन्। तपाईँले हेर्नुहुन्छ भनेदेखि अहिले काङ्ग्रेसले गोविन्द केसीको चाहिँ मसिया बनाएर काङ्ग्रेस हिँडिरहेछ। काङ्ग्रेसका चाहिँ सुनिल कुमार शर्माले चाहिँ मेडिकल कलेजका सञ्चालक, अहिले भएका 18वटा मेडिकल कलेजमा धेरै काङ्ग्रेसका मान्छेहरू छन्।
होइन, ठिक छ, होइन होइन ठिक छ, काङ्ग्रेसले गर्यो कि कम्युनिस्टले, खराब कुरालाई हामीले खराब गर्नु पर्यो।
होइन भन्न खोजेको 46 साल यतै यो बेसै यसरी बिग्रेर आइसक्यो।
होइन होइन होइन, ठिक छ ठिक छ। वास्तवमा के हो भने गल्ती जसले गरेको छ त्यो चाहिँ जवाबदेही हुनैपर्छ। कुनै एउटा खास राजनीतिक दलले उन्मुक्ति पाउने कुरा आउँदैन। जनताले हिसाब किताब गर्छ, जनताले चाहिँ के छ भने सबैको मूल्याङ्कन गरेर बसेको छ।
अहिले त नेकपाले त त्यो पनि भन्ठानेको छ, सब काङ्ग्रेस उनीहरूले आफूले खोले खोले हाम्रा एक दुई जना मान्छेले खोल्न लगाएपछि त्यही रोक्नलाई काङ्ग्रेस गोविन्द केसीलाई उचालिरहेछ भन्छ।
होइन होइन, गोविन्द केसीलाई उचालेको पनि छैन, गोविन्द केसी उचालिने मान्छे पनि होइनन्। उनी चाहिँ के छ भने एकदमै ब्लन्ट छन्, उनले कसैको कुरा सुन्ने, कम्प्रोमाइज गर्ने उनी गर्दैनन्। एउटा सर्टेन सिद्धान्त र मूल्य मान्यताभन्दा तल उनी झुक्नेवाला छैनन्।
तर उनी पनि त लचक हुनुपर्छ नि, पर्दैन?
तर एउटा
तपाईँ भन्नुहोस् त ल, एकछिन लोकतन्त्रमा उनी पनि लचक हुनुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
होइन, लचक चाहिँ एउटा के हुन्छ भने एउटा होइन एउटा कुरा के हुन्छ भने तपाईँले सिद्धान्तलाई छोडेर लचकता देखाउन मिल्दैन।
एकजना व्यक्तिकोले संसद सत्ता कब्जा गर्न सक्छ?
तपाईँले एउटा चाहिँ पब्लिक कजलाई तपाईँले च्याम्पियन गर्दै हुनुहुन्छ, पब्लिक इन्ट्रेस्टलाई तपाईँले च्याम्पियन होइन, राजनीतिमा आउनु पर्दैन।
त्यो उहाँ राजनीतिमा आउनु पर्यो नि त, त्यो अनुसार परिवर्तन गर्नु पर्यो नि हजुर।
हेर्नुहोस्, राजनीतिमा जाँदाखेरि त बरु दलगत हुन्छ। एउटा तपाईँ के छ भने एउटा विवेकको आवाजलाई मुखरित गर्नलाई एउटा के भन्छ भने त हाइएस्ट पोजिसन कुनै पनि देशमा के हुन्छ भने नागरिकको पद हो। तपाईँ एउटा नागरिक, स्वतन्त्र नागरिक हुनुहुन्छ, विवेकवान नागरिक हुनुहुन्छ भने तपाईँले एउटा मिनिङफुल चेन्ज ल्याउन सक्नुहुन्छ। भारतमा के हो, अन्ना हजारे कुनै पार्टीको नेता हो र उसले कत्रो कत्रो ठुलो परिवर्तन ल्याए। त्यस कारण के हो भने यो राजनीतिमै लाग्नु पर्दैन। वास्तवमा के छ भने राजनीतिमा जाँदाखेरि त ऊ पदमा जाने कुरा मात्रै हुन्छ, पावरमा जाने कुरा हुन्छ। तर वास्तवमा के छ भने आज गोविन्द केसीको जुन माग हो त्यो कुनै राजनीति गर्नको लागि ल्याएको होइन। उहाँको चाहिँ के छ भने कुनै व्यक्तिगत स्वार्थ छ जस्तो पनि मलाई लाग्दैन। यदि उहाँले चाहिँ के छ
तर उहाँ हट भयो, हटका कारणले लोकतान्त्रिक प्रक्रियालाई नै उहाँले नमानेको चाहिँ गुन्जायस भयो भन्छन्।
होइन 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 होइन, कहिलेकाहीँ एउटा कुरा के छैन, हिजो पनि मलाई कुराकानीमा साथीहरूले भन्थ्यो उहाँले एकदम ब्लन्ट बोलिदिनुहुन्छ। मैले भने हेर्नुहोस्, गोविन्द केसीजी कुनै तपाईँ हामी जस्तो साधारण मान्छे होइन, साधारण माया मोहमा जक्रिएको होइन। उहाँलाई कुनै कुरो ठिक लाग्यो भने उहाँले ब्लन्टी भन्नुहुन्छ, त्यो उहाँको स्ट्रेन्थ त्यही हो। नभए सोह्र सोह्रचोटि कसैले अनसन बस्न सक्छ?
भनेको उहाँले सबै सांसदलाई माफिया भनिदिनु भयो, प्रधानमन्त्रीलाई माफिया भनिदिनु भयो, त्यो पनि सही भयो।
होइन। अब होइन, वास्तवमा के हुन्छ भने कहिलेकाहीँ मान्छे उहाँ चाहिँ एउटा इमान्दार हो, उहाँको चाहिँ के छ भने आफ्नो इमान्दारिताको कारणले चाहिँ के छ भने उहाँ ब्लन्ट हुनुहुन्छ र ब्लन्ट हुने पनि अधिकार छ। र वास्तवमा के छ भने यो धेरै लोलोपोतो गर्ने, सबैलाई प्लिज गर्छु, सबैले खुसी राख्छु भन्ने मान्छेले कहिले पनि चेन्जको लिडर हुँदैन। चेन्ज मेकरहरू यस्तै हुन्छन्। गान्धीजी कम अडबङ्गो हुनुहुन्थ्यो, गान्धीजीले सारा भारत एकातिर थियो। चौराचौरीको काण्डमा उहाँले के भन्नुभयो भने जब हिंसा भयो उहाँले भन्नुभयो स्टप, यो मुभमेन्ट चाहिँ रोक। अनि नेहरूजीले भने कि बापु हामी त आजादीको नजिक आइपुगेको थियौँ, आन्दोलन देशभरि फैलिँदै थियो। उहाँले भने कि त्यो होइन, यो हिंसाको किमतमा मलाई आजादी चाहिएको छैन। उहाँ पनि अडबङ्गो मान्छे हुनुहुन्थ्यो। उहाँलाई पाकिस्तानलाई एड दिनु पर्यो भनेर उहाँ चाहिँ के छ भने जस 21 दिन अनसन बसिदिनुहुन्थ्यो।
भनेको गोविन्द केसी नेपालको महात्मा गान्धी हो।
होइन, उहाँ चाहिँ एउटा अहिंसाको शक्तिलाई उहाँले समात्नु भएको छ। उहाँ चाहिँ के छ भने
तर उहाँका कारणले अस्पताल बन्द हुन्छन्, जनताले सेवा पाउँदैनन्। भोलि तपाईँले देख्नु भएको छ सलाइन थुतेर फाल्दाखेरिमा म चाहिँ 11 दिन रोएँ भनेर भगवान कोइराला बोल्नु भएको छ।
होइन, अब यस्तो छ, अब आन्दोलनको दौरानमा केही जटिलताहरू आउँछन्, तर वास्तवमा के छ भने एउटा उहाँको जुन कदम हो एउटा लार्जर पब्लिक इन्ट्रेस्टको लागि हो। त्यो लार्जर पब्लिक इन्ट्रेस्ट
तर आज त पब्लिक आफै ध्रुवीकृत हुन थालिसके।
होइन। अब यहाँ त के छ
गोविन्द केसी कति न्यु खोज्या, कति न्यु खोज्या यार, संसदलाई नै काम गर्न दिए हुन्थ्यो भनिरहेछ त जनताले।
होइन अब यस्तो छ कि हामी के हो भने एउटा कुरा के बुझ्नु पर्यो भने डेमोक्रेसीमा एउटा इन्फर्म डिबेटको लागि ठाउँ हुन्छ क्या। एउटा कुरा बुझेर डिबेट गर्यो भने त्यसको अर्थ हुन्छ। अब एक थरी पोलिटिकली डिभाइडेड छन्, एक थरी चाहिँ के छ भने अब एउटा खास पार्टीको कार्यकर्ता छन्, उनीहरूको एक किसिमको दृष्टिकोण आउने नै भयो। त्यस कारण के छ भने आज साइलेन्ट मेजोरिटीले के भन्छ, आज देशमा चाहिँ के छ भने काङ्ग्रेस र एमालेको कार्यकर्ता मात्रै त छैन नि, हामी जस्ता भोटरहरू पनि छन्, नागरिकहरू पनि छन्, साइलेन्ट मेजोरिटी छन्। तिनीहरू आएर टिभीमा अन्तर्वार्ता दिँदैनन्, उनीहरू आएर चाहिँ के छ भने कान्तिपुरमा उनीहरूको नाममा लेख छापिँदैन, तर उनीहरू पनि त देशका नागरिक हुन् नि, उनीहरूको पनि त ओपिनियन छ नि, एकदम छन्, ठुलो सङ्ख्यामा छन्।
ती मान्छेहरू गोविन्द केसीको पक्षमा छन् आज।
र उनीहरूको किनभने उनीहरूको के छ भने आज यो हेल्थ आज सबभन्दा ठुलो कमर्सियलाइज भएको छ। आज चाहिँ आम जनताको पहुँचबाट चाहिँ स्वास्थ्य सुविधा चाहिँ के छ भने बाहिर गएको छ, यत्रो महँगो भएको छ। तपाईँ एउटा बिरामी भएर हेर्नुहोस्, एउटा टेस्ट तपाईँको पचासौँ हजार सानो सानो उसमा खर्च हुन्छ, धान्नै सक्नुहुन्न तपाईँले। नेपालको जुन पर क्यापिटा इन्कम छ र नेपालको सेक्टर हेल्थ सेक्टर यति कमर्सियलाइज भएको छ।
अब तपाईँलाई के लाग्छ, अब हामी त्यो सम्भावना छ मुलुकमा कि हामी यो निजीकरणलाई ठ्याक्कै रोकेर स्टप गरेर हामी चाहिँ च्यारिटेबलमा जान सक्ने सम्भावना, व्यवहारिक सम्भावना देख्नु भएको छ तपाईँले?
र वास्तवमा होइन, हामीले त्यो गर्नै पर्ने हुन्छ। वास्तवमा के छ भने एजुकेसनलाई व्यापार बनाउन मिल्दैन र मेडिकल एजुकेसन त्यसमा पनि के छ भने एकदमै संवेदनशील हो। जस्तो इन्डियन सुप्रिम कोर्टले अस्ति लास्ट इयर के गर्यो भने अहिले भारतमा लास्ट इयर 82वटा मेडिकल कलेजमा भर्ना रोकिदियो सुप्रिम कोर्टले। र के भन्यो भने कि तिमीहरूसँग बेसिक इन्फ्रास्ट्रक्चरै छैन, तिमीसँग त्यो मेन फ्याकल्टी नै छैन, मेन पावरै छैन, तिमीहरूसँग त्यो चाहिँ क्यापासिटी नै छैन, अनि तिमीहरूले चाहिँ यो पैसा लिएर जथाभावी
होइन, क्यापेसिटी लिएर आऊ अनि म सम्बन्धन त दिन्छु भन्न त पर्यो नि त फेरि।
हो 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 त्यसमा पनि त्यही छ।
तर यहाँ त अब 10 वर्ष त सम्बन्धन के अरे
हो, होइन होइन होइन, 10 वर्ष होइन, सुन्नु न, 10 वर्ष तपाईँको काठमाडौँमा यति धेरै ओभरलोडेड भएको छ, यो भएकै कलेजहरू चाहिँ के छ भने राम्रोसँग म्यानेज हुन सकेको छैन।
काठमाडौँमा
र वास्तवमा के छ भने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो मेडिकल एजुकेसन भनेको यो हामी सबैले चाहिँ पढ्न पाउनुपर्छ भन्ने कुरा हुँदैन। यसमा के हुन्छ भने तपाईँको मेरिट छ कि छैन, तपाईँ त्यो कम्पिटेन्ट हुनुहुन्छ कि हुन्न, तपाईँ त्यसका लागि लायक हुनुहुन्छ कि हुँदैन। यहाँ पैसा लिएर जसले पनि डक्टरको डिग्री थमाइदिने, यहाँ हस्पिटल पनि छैन, इन्फ्रास्ट्रक्चर पनि छैन, केही पनि छैन, र करोड करोड रुपियाँ लिएर ल तपाईँलाई चाहिँ के छैन यो डिग्री भयो। अहिले त वास्तवमा के हो भने त्यसकारण अहिले सेन्ट्रल एउटा इन्ट्रान्सको कुराहरू आयो, हस्पिटल मेरिटका कुराहरू आयो।
मेरिटका कुराहरू आए, निःशुल्क पीजीका कुराहरू आए,
हो जस्तो संसारभरि जहाँ पनि के हुन्छ भने सबैले इन्जिनियरिङ शिक्षा हासिल गर्न पाउँदैन, सबैले हायर एजुकेसन गर्न पाउँदैन, सबैले मेडिकल, किनभने उसको लागि
तर खालि यहाँ भन्न खोजेको गोविन्द केसीले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै बिस्तारै
ऊ क्वालिफाई गर्छ कि गर्दैन, ऊ क्वालिफाई गर्छ कि गर्दैन, ऊ मेरिट एउटा मात्रै क्राइटेरिया त्यो चाहिँ के छ भने मेरिटको हो। जस्तो इन्डियन सुप्रिम कोर्टले के भने 3टा टेस्ट पास गर्नुपर्छ हरेक मेडिकल कलेजले। एउटा चाहिँ के छ भने त्यो मेरिटको बेसमा चाहिँ भर्ना हुनु पर्यो, पैसा लिएर चाहिँ के छ भने भर्ना गर्नु भएन। दोस्रो चाहिँ के छ भने एक्सप्लोइटेटिभ हुनु भएन, शोषण गर्ने खालको हुनु भएन, र प्रोसेस चाहिँ के छ भने ओपन एन्ड ट्रान्सपरेन्ट हुनु पर्यो।
अन्तिममा हामीसँग 30 सेकेन्डमा तपाईँले भनिदिनुहोस्, अब समाधान गर्नलाई संसदले पनि आफ्नो एउटा स्वाभिमानलाई जोगाउँदै, गोविन्द केसीको पनि स्वाभिमानलाई जोगाउँदै यो कसरी सम्झौता हुन सक्छ होला?
मेरो विचारमा के हो भने यो सम्झौता यो साउनै भइसकेको थियो, 9 बुँदे सम्झौता प्रधानमन्त्रीकै पहलमा भएको छ। र वास्तवमा के हो भने यो संसदीय व्यवस्थाको मर्यादाको लागि पनि प्रधानमन्त्री आफ्नो वचनबद्धताबाट फर्कन मिल्दैन। उहाँले चाहिँ के हो भने एउटा पब्लिक डोमेनमा, यो कुनै गोप्य सम्झौता भएको थिएन, रिटर्नमा आएको थियो र राष्ट्रले थाहा पाउने गरी आएको थियो। र अहिले चाहिँ प्रधानमन्त्रीले होइन त्यो त एउटा धोखाधडीको लागि हामीले एउटा त तत्कालीन परिस्थितिलाई एउटा सम्बोधन गर्नको लागि गरेको हो, त्यसरी भन्न मिल्दैन। यो एकदमै आपत्तिजनक र गैर जिम्मेवार अभिव्यक्ति हो।
भनेको प्रधानमन्त्रीले आफ्नो सहमति पालना गर्नु,
पालन गर्नु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। र मलाई के लाग्छ भने यो अब कुनै धेरै ठुलो कुरा पनि छैन। वास्तवमा के छ भने एउटा हाइएस्ट पोलिटिकल अथोरिटीले यो चाह्यो भने यो 5 मिनटको कुरा हो। उहाँ चाहिँ के छ भने उहाँको हाउसमा मेजोरिटी छ, संसदीय दलको उहाँ नेता हुनुहुन्छ, उहाँले ल हाम्रो पार्टीको नीति यो छ भन्ने बित्तिकै यो सबै सल्भ हुन्छ। तर के छ भने इच्छा शक्ति चाहियो, राजनीतिक इच्छा शक्ति चाहियो।
इच्छा शक्ति चाहियो। दिनेश त्रिपाठीजी आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद कार्यक्रम,
धन्यवाद, मलाई यो बहसमा बोलाउनु भयो, निम्त्याउनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले प्राध्यापक डाक्टर गोविन्द केसीको 16औं आमरण अनसन र आज अनसनको 11औं दिन भइसक्दा पनि किन यो समाधान हुन सकिरहेको छैन, प्रधानमन्त्रीले किन आफैले गरेको सम्झौताभन्दा विपरीत भएर बोलिरहेका छन् भन्ने विषयमा छलफल गऱ्यौँ। छलफलमा सहभागी भइदिनु भएकोमा अधिवक्ता दिनेश त्रिपाठीलाई म धेरै धेरै धन्यवाद दिन्छु र आजका लागि बिदा माग्छु। नमस्कार।